राजनैतिक स्थिरता सँगसँगै एउटा प्रश्न सधैँ टड्कारो बनेर उभिरहेको छ, आखिर हाम्रो देश किन बनेन? नमस्कार, आज हामी किताबका कुरामा देश किन बनेन भन्ने विषयमा छलफल गर्नेछौँ। हामीसँग हुनुहुन्छ भर्खर देश किन बनेन भन्ने पुस्तक बजारमा लिएर आउनुभएका एकजना युवा लेखक प्रकाश विकल्पसँग। स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर, धन्यवाद।
यत्रो मोटो घाटो पुस्तक छ 350 पेजको, देश किन बनेन छ त?
होइन, अब यो त अलिकति लामो कहानी छ होइन, तर सरस्वती छोटोमा भन्नु पर्दाखेरि चाहिँ अहिलेसम्म शासन व्यवस्थाहरू परिवर्तन भए। हिजो हामी राणा शासनबाट आज चाहिँ लोकतान्त्रिक गणतान्त्रिक शासनसम्म आइपुगेका छौँ। तर मूलभूत रूपमा देखिएका समस्या के हो भन्नुहुन्छ भने जहाँ हाम्रो शासन व्यवस्थाले अर्थात् हाम्रो सत्ताले जहिल्यै पनि परिणाममाथि बहस गर्यो, कारणमा जाँदै गएन भन्ने कुरा नै मूलभूत।
अथवा देश बनाउनु पर्ने कारण बारे गएन के के अझै अझै यसलाई विस्तार गरिदिनु।
यस्तो जस्तै तपाईँको के हुन्छ भने कारणमा गएन भन्नुको मतलब अर्थात् परिणाममा मात्रै बहस भइराखेछ।
के को परिणाम वा के को कारण?
मैले आउँदैछु। जस्तै उदाहरणको लागि तपाईँलाई ज्वरो आयो भने डाक्टरले तपाईँलाई सिटामोल दिँदैन, तपाईँलाई ज्वरो किन आयो भनेर डायग्नोसिस गरेर त्यसपछि ट्रिटमेन्ट प्लान गर्छ र तपाईँलाई ट्रिटमेन्ट सुरु गर्छन् हो। त्यस्तै नेपालको हकमा कुरा गर्नुहुन्छ भने हामी ज्वरोलाई सिटामोल चलाएर मात्र बस्यौँ भन्ने मेरो चाहिँ मुख्य निष्कर्ष हो।
ओके, देश नबन्नुको कारण
एक्ज्याक्टली त्यो हामी कारणमा जानै सकेनौँ, गरेकै छैनौँ।
हामी डायग्नोसिस गर्न चाहेनौँ। तपाईँले यत्रो पुस्तकमा डायग्नोसिसका केही कुराहरू लेख्नुभएका छ, जस्तै धर्म संस्कृतिको कुरा, विभेद र असमानताको कुरा, राजनीतिका विषयवस्तुहरू, राज्य सुशासन, यस्ता थुप्रो विषयवस्तु, इभन नागरिक कर्तव्यसम्म तपाईँले छुनुभएको छ। तपाईँले यसरी हेर्दाखेरि महत्त्वपूर्ण तपाईँको डायग्नोसिस के थियो?
होइन, मूलभूत रूपमा मैले देखेको डायग्नोसिस र त्यसको रिपोर्ट के हो भने नेपाल जस्तो लिस्ट डेभलप कन्ट्री, अर्थात् हामी अहिले जुन नेपालको जुन धरातलमा टेकेर बाँचिराखेका छौँ, हाम्रो सत्ता कर्मचारी तन्त्रदेखि लिएर चाहिँ हामी नागरिकहरू, यो हाम्रो चाहिँ मूलभूत रूपमा वर्ग, धर्म र सत्ता एकअर्काका परिपूरक छन्। वर्ग, धर्म र सत्ता यो एकअर्काका परिपूरक छन्। अब यो भनेको के हो भनेर जाने हो भनेदेखि मूलभूत रूपमा वर्ग भनेको के हो भन्दा जो धनी वर्ग छ ऊ सत्तामा छ, त्यो सत्ता पक्षमा छ। विशेष गरेर त्यो कर्मचारी तन्त्र, सेना, पुलिस, न्यायाधीश, धनी वर्ग वर्गीय हिसाबले धनी वर्गकोमा, जातीय हिसाबले उच्च खस आर्य जातिकोमा, लैङ्गिक हिसाबले पुरुष।
सबै सत्ताको कब्जा धनी वर्गको हातमा छ। धनी वर्ग।
अझ तपाईँ अगाडि बढेर हेर्नुहुन्छ भनेर इतिहासलाई चाहिँ तपाईँले निर्मम ढङ्गले समीक्षा गर्नुभयो भने क्षेत्रीय हिसाबले पनि चाहिँ तपाईँको पहाडी समुदायको चाहिँ राज्य सत्तामा बढी होल्ड छ। त्यसले गर्दा के भयो त, यसको असर कहाँ गयो, कहाँ पर्यो भन्नुहुन्छ भनेदेखि मूलभूत रूपमा पछाडि त पारियो विभिन्न जात, धर्म, क्षेत्र, वर्ग, लिङ्गलाई त पछाडि छोडिएर चाहिँ एउटा समूह मात्र अगाडि बढेर राज्य सत्ता चलाउँदै आयो। त्यसले के गर्यो भन्नुहुन्छ भने पछाडि पारिएको क्षेत्र, वर्ग, लिङ्गको मान्छेहरू चाहिँ ले उत्पीडन महसुस गरे, तिनीहरू आन्दोलनमा गए, त्यसैको परिणाम न हो। यी सबै खालका चाहिँ चिजहरू भइसकेपछि एक दिनको आन्दोलनले 1.8 अर्ब, झन्डै झन्डै 2 अर्ब चाहिँ राज्यलाई आर्थिक नोक्सान हुन्छ एक दिनको बन्द हडतालले। त्यसरी हेर्दा त नेपालमा त थुप्रो बन्द हडतालहरू भए होइन। मूलभूत रूपमा हामी देश बनाउन चाहन्छौँ भने देश किन बनेन थाहा पाउनु पर्यो। एउटा देशलाई धनी
तपाईँले एउटा महत्त्वपूर्ण कुरा सुरु गर्नुभएको छ कि निश्चित जातिको सत्तामा होल्ड भयो, निश्चित वर्गको होल्ड भयो। तपाईँले यसलाई छुट्याएर हेर्दाखेरि आज वर्गीय समानताका कुराकानी उठ्दा अथवा जातीय विषयमा कुराकानी उठ्दा यो जाति र वर्गको प्रश्न सधैँ पेचिलो बनेर आउने गर्छ। त्यसैले देश किन बनेन भनेर तपाईँले यो कुराकानी अथवा डायग्नोसिसमा जाँदा अथवा प्रेसक्राइब गर्दा जाति वा वर्गलाई एकै ठाउँ घोलघाल पारेर हेर्नुभयो भने समाधान कसरी निक्लेला?
होइन, त्यसरी होइन, फेरि तथ्य नै त्यही हो नि त।
किनभने जातीय हिसाबले पनि के तथ्य पनि देखिन्छ भने वर्गीय हिसाबले उच्च वर्गमा रहेका फरक जातिका मान्छेहरू पनि सत्तामा हाली मुहाली गरिरहेका छन्।
राज्य सत्ताको जग भनेको शासन व्यवस्था परिवर्तन भयो, अर्थात् पात्र परिवर्तन भयो र चाहिँ तर संस्कार चाहिँ परिवर्तन भएको छैन। जस्तै वर्गीय संरचनाको जग पनि उही राणाकालीन छ, धार्मिक संरचनाको जग पनि उही राणाकालीन छ अहिलेको है, हेर्नुहोस् है त। त्यसले गर्दाखेरि संरचना चाहिँ अहिलेको सत्ताको पनि चाहिँ ठिक छैन। अर्थात् यो संरचना बदल्ने ढङ्गले अहिलेको दुई तिहाईको सरकारले काम गर्नुपर्छ। जस्तै मैले पुस्तक विमोचनमा पनि अध्यक्ष प्रचण्डले पुस्तक विमोचन गर्नुभयो, उहाँलाई मैले भनेको थिएँ तपाईँलाई जनयुद्ध लड्नभन्दा अहिले समृद्धिको क्रान्ति गर्नु तपाईँलाई सजिलो छ।
तर तपाईँले अध्यक्ष प्रचण्डको कोटै गर्नुभयो, म तपाईँलाई यसैमा भन्छु कि त्यो जनयुद्धले पनि कुनै संरचना तलमाथि गरेन त त्यसो भए, अथवा जसरी गणतन्त्रसम्म आइपुग्यो संरचना उही छ भने त उपरी संरचना मात्रै फेरबदल भएको हो भनेर भन्दाखेरि यो अलिकति जुन विश्लेषण भयो त्यो विश्लेषण सही मान्न सकिएला?
हो, होइन, फेरि यसो गरौँ न, अहिले हामी निश्चित समयमा देश किन बनेनको रुट कजसम्म पुगेर छलफल गर्न नभ्याउला, तर मोटामोटी रूपमा हेर्दाखेरि संरचना के बदलियो त? जस्तै तपाईँको हिजो तपाईँको पञ्चायती व्यवस्थामा खोलाको किनारमा छाप्रो हालेर बस्ने चाहिँ तपाईँको सुकुम्बासीहरूले आज गणतन्त्रमा के पाए त? संरचना बदलेको भए त तिनीहरूले पाउनु पर्थ्यो त। मैले उठाउन खोजेको यहाँनिर हो। अर्थात् तपाईँको हिजोको दिनमा चाहिँ विभिन्न खालका उत्पीडन महसुस गरेर आन्दोलनमा लागेका मान्छेहरूले आज गणतन्त्र आयो भन्दैमा त कम्युनिस्ट सरकार भयो भन्दैमा त केही पनि पाइहालेको स्थिति छैन। यसको मतलब मैले कहाँनिर मात्र जोड्न खोजेको भने यो सरकारको जो सुखी र समृद्धिको चाहिँ जाने तपाईँको कुरा गरिरहेछ अथवा मुद्दा छ, त्यो नारा बनाएर हिँडिरहेछ।
कुरा गरिरहेको छ
सरकारले संरचनागत परिवर्तन गर्नुपर्छ भन्ने कुरा चाहिँ मेरो एक्ज्याक्टली
भन्ने तपाईँको दलिल हो। यो म तपाईँले संरचनागत परिवर्तनको सन्दर्भमा जस्तै नेपालभित्र मात्रै गरेर हुन्छ कि यो भूराजनीतिक विषयवस्तुले पनि केही अर्थ राख्छ जस्तो
मैले बुझेँ एक्ज्याक्टली।
तपाईँ यसले केही यसमा अलि विस्तार गर्नु त।
अनि जरुर भू राजनीतिको विषय त नेपालमा पेचिलो बनेर जहिले आइराखेकै छ इतिहासदेखि अहिलेसम्म, होइन? तर मलाई के लाग्छ भने भू राजनीतिको हकमा पनि जहिले अब अलिकति समस्या आन्तरिक रूपमा राष्ट्रिय समस्याहरू जे देखा पर्छन् त्यसलाई भू राजनीतिसँग लगेर ठ्याक्क टाँसेर चाहिँ उम्किने खालको जो प्रवृत्ति छ नि सत्ताधारीहरूसँग, त्यो ठिक होइन। जस्तै तपाईँको के हुन्छ भने सुकुम्बासीलाई तपाईँले चाहिँ एउटा मध्यमवर्गीय नागरिक बनाउन त भू राजनीतिले रोक्दैन त, होइन? तपाईँले वैज्ञानिक हदबन्दी लगाएर हिजो राणा शासनको सामन्ती प्रवृत्ति र त्यो जगबाट विकास भएको वर्गलाई तपाईँले वैज्ञानिक चाहिँ सम्पत्तिमाथिको वैज्ञानिक हदबन्दी लगाएर त लोकतान्त्रिक विधिबाट नै तपाईँले हल गर्न सक्नुहुन्छ त मुद्दाहरू।
तर सम्पत्ति तपाईँ हामीले लडेर बनाएको, हाम्रा प्रतिनिधिले बनाएको जुन संविधान छ त्यसले नै पनि सम्पत्तिमा हदबन्दी लाउने विषयवस्तु त राखेको छैन नि।
त्यसलाई भू राजनीतिले कहाँनिर रोक्छ र? होइन, सुन्नु न, मलाई गजब लागेर आउँछ। वैज्ञानिक हदबन्दीको कुराहरू पहिले थियो, पञ्चायत कालमा चाहिँ जाने सयौं रोपनी जग्गा चाहिँ घर घडेरीकै रूपमा राख्न पाउने भन्ने व्यवस्था थियो। पछि 58 सालमा चाहिँ तपाईँको बहुदलीय सरकार भन्नुहोस् न, त्यो
त्यो त धेरै कुरा त महेन्द्रकै भूमि सुधारले रोकिएको छ।
एक्ज्याक्टली।
पछाडि त वामपन्थी हामीले यही टेबलमा छलफल गऱ्यौँ, योगेन्द्र शाहीको पुस्तक छ नेपालमा भूमि सुधार वामपन्थी आन्दोलनको पुनरावलोकन। त्यहाँ उहाँले प्रष्टसँग उहाँको रिसर्च फाइन्डिङ के भन्नुहुन्छ भने त्यो मुद्दै गलत थियो, किनकि जुन कुराको भूमि सुधार वामपन्थी आन्दोलनले माग गरिरहेको थियो त्यो त महेन्द्रले गरिदिइसकेको थियो। त्यस पछाडि त त्यो मुद्दामा कहिले पनि किसान विद्रोह सङ्गठितै भएन, किसानहरू कहिले परिचालितै भएन। तर पुरानै नारा र व्यवस्थाको अथवा जगको अथवा जुन आधार हो आन्दोलनको, त्यो आधारमा गएर रिसर्च गर्ने, फाइन्डिङ गर्ने र त्यसरी एजेन्डा सेटिङ गर्नेमा वामपन्थी आन्दोलनै लागेन भन्ने उहाँको फाइन्डिङ छ। तपाईँ के भन्नुहुन्छ?
होइन, जरुर, होइन, जरुर, एकदमै म सहमत छु। त्यो त फेरि तथ्यले पुष्टि गर्छ नि, सहमत र असहमत ब्लाइन्डली हुने कुरो पनि होइन नि।
हुने कुरा भएन।
तथ्यले के भन्छ भने शासन व्यवस्था परिवर्तन हुँदै आज त मुलुकमा सर्वहारा वर्गको नेतृत्व गर्ने पार्टीको दुई तिहाई बहुमतको सरकार छ, तर संरचनागत परिवर्तन भएको छैन। हेर्नुहोस् है, अब
अब तपाईँले देख्दा 1 2 3 भन्दा तपाईँको प्रेसक्राइब गर्दा कहाँबाट काम थालनी गर्नुपर्छ?
होइन, पहिलो कुरा चाहिँ के हो भन्नुहुन्छ भने अघि नै मैले भने हामी धनी हुने हो भने, अर्थात् नेपाल धनी बनाउने हो भने नेपाल गरिब हुनुको कारण खोज्न पर्यो एक नम्बरमा। तपाईँ त्यो कारण खोजेर कारणको समाधान कसरी गर्ने त, एड्रेस कसरी गर्ने भन्नेमा तपाईँ जानु पर्यो, होइन? पहिलो कुरा कारण खोज्ने, त्यसलाई एड्रेस गर्ने कुरा।
कारण त तपाईँले तमाम यहाँनिर तपाईँकै किताबको यहाँनिर हेर्न सक्छौँ, कारण यहाँको धार्मिक सांस्कृतिक उल्झनका विषय होलान्, यहाँका राजनीति होलान्, सुशासन होलान्, त्यहाँदेखि लिएर नागरिक अधिकार अथवा हाम्रो मनोविज्ञानसम्मका कुरा तपाईँले विभिन्न शीर्षकमा लेख्नु भएको छ।
थुप्रो छन्, थुप्रो छन्। छन्।
अब यी त कारणका विषय भए, अथवा कारण किन बनेन भनेर त हामी यसै घन्टौँ बहस गर्न सक्छौँ, तर कसरी बनाउने भन्ने बहस आजको समयमा महत्त्वपूर्ण हो जस्तो लाग्छ। भने तपाईँले एउटा यो रिसर्च पनि गर्नुभएको, अध्ययन गरेर पुस्तक निकालेपछि कसरी बनाउने भन्ने प्रेस्क्रिप्सन तपाईँले बुँदामा भन्दा के भन्नुहुन्छ?
एक्ज्याक्टली त्यसो
यहाँबाट थाल्ने, यसो गर्ने।
जरुर।
त्यसो हो भनेदेखि हामी अन्त नजाउँ, म एउटा बिम्ब ल्याउँछु। एउटा मान्छे बिरामी छ, हो, यसलाई देशसँग जोडेर हेर्नु होला। त्यो बिरामीलाई उपचार गर्नको लागि पहिलो कुरा हस्पिटलमा जाने कुरा भयो, त्यसपछि विभिन्न फ्याक्टरको चाहिँ चेक जाँचका कुराहरू गराउँछन् होला डाक्टरले, होइन?
त्यो गराइसक्नु भयो।
त्यो गराइसक्यो, पर्खिनुहोस् है। त्यस पछाडि अहिले हामी कहाँ छौँ भने यी सबै कुरा हामीलाई रोग के लागेको, त्यसको उपचार के गर्ने पनि दुनियाँलाई थाहा छ।
होइन, यत्रो भाषण गर्दै गर्दै यो अहिले जो सत्ताधारी दल छ त्यसका नेताहरूले, कार्यकर्ताहरूले गाउँ टोलदेखि लिएर केन्द्रसम्म ठुल्ठुला सभा र आफ्ना दस्तावेजहरू मार्फत यसरी देश बनेन, बिग्रियो, भत्क्यो, बर्बाद भयो, हामी आएपछि गर्छौँ त पटक पटक भने लामो समयदेखि 70 वर्षदेखि त्यो भने भने गरे नि त आज किन बनेन भन्ने विषयमा त्यो दस्तावेजहरू हेर्ने हो भने त्यसमै छन्।
अब एक्ज्याक्टली
अब कसरी बनाउने भन्ने स्टेपमा चाहिँ आज पनि मान्छेहरूले शङ्का व्यक्त गरिरहेका छन्, यिनीहरूले पनि बनाउँदैनन् कि भन्ने प्रश्न उठ्दैछ। एउटा युवा अभियन्ताका हिसाबले, एउटा रिसर्चरको हिसाबले तपाईँलाई म त्यतातर्फ चाहिँ मोड्न चाहन्छु।
होइन, मैले एकदमै म त्यसैमा आउन खोजिरहेको थिएँ। सबै कुरा थाहा भइसक्यो, बिरामी छौँ भन्ने पनि थाहा भयो, उपचार कसरी गर्ने पनि थाहा भइसक्यो। अब कुरा रह्यो के भने हामी एकछिन बिहोस हुन चाहने कि नचाहने, हामीलाई अपरेसन जरुरी छ है। हेर्नुहोस् है त, बिहोस हुन चाहने कि नचाहने, अहिले के भइरहेछ, उपचार गर्नुपर्छ भन्ने कुरा नि भइरहेछ, अपरेसनसम्म जानुपर्छ क्या यो सरकार, बुझ्नुभयो नि?
त्यो भनेको के क्याटेगोरिकल्ली?
त्यो एक्ज्याक्टली त्यो भनेको के हो भन्नुहुन्छ भने यो सरकारले अहिले एन्टिबायोटिक चलाएर किमो सिमो चलाएरै ठिक हुन्छ कि भन्ने जस्तो व्यवहार देख्छु है म, है। तर अपरेसनमा जानुपर्छ। अपरेसन भनेको दुईटा तरिकाबाट
बिम्ब तपाईँले निकै महत्त्वपूर्ण बिम्ब प्रयोग गर्नुभयो। एउटा बेहोस गर्ने, सामान्य एन्टिबायोटिक वा केमोले हुन्न, बेहोस गर्ने, अपरेसन गर्ने।
हुन्न, अपरेसनमा जाने
यसलाई खुला खुलस्त भनिदिनु न, एउटा युवा अभियन्ताका हिसाबले के अपरेसन गर्नु पर्यो?
होइन। त्यो भनेको चाहिँ के भने दुईटा मूलभूत रूपमा दुईटा कुरा छ कि, दुईटा, एउटा सोसियल जस्टिसको कुरा छ नेपालमा है, अर्को भनेको चाहिँ भौतिक विकासको कुरा छ नेपालमा के है, र एउटा पूर्वाधार विकासको प्रश्न हो के।
दुईटा सामाजिक न्यायको प्रश्न र भौतिक पूर्वाधार विकासको।
यो दुईटा कुरालाई हामी चाहिँ
अस्ति नै भर्खर सामाजिक न्यायको त बडे बडे काम भयो भन्ने कुरा त यहाँ सबै त आइरहेछ त पत्र पत्रिकाको होइन, त्यसलाई सामाजिक न्यायको निकै ठुलो कुरा भनिँदैछ, तपाईँ कसरी हेर्नुहुन्छ?
यस्तो त अर्कै बाटो हो, त्यसले त होइन, त्यो सामाजिक न्यायको कुरा हो, तर मैले उठाउन खोजेको कुरा र इतिहासले पुष्टि गर्ने कुरा चाहिँ के हो भने नि, सामाजिक सुरक्षा कार्यक्रम ल्याएर सामाजिक न्याय हुँदैन कि नेपालमा। त्यो त सर्टेन चाहिँ मानिसहरूको, सर्टेन क्षेत्रको मान्छेहरूको, सर्टेन एरियाका मान्छेहरूको चाहिँ सर्टेन तपाईँको चाहिँ आज र भोलिको सुरक्षाको कुरा हो।
कुरा
यहाँ नेपालको इतिहासको जगै हेर्नु हो भने गलत छ कि। त्यसो हो भने
अथवा ठिक छ, त्यसमा जान्छौँ, म फेरि स्ट्रेट अगाडि नै बढ्न चाहन्छु। सामाजिक न्यायको क्षेत्रमा एउटा युवा रिसर्चरको हिसाबले भन्नुपर्दा गर्नुपर्ने प्रमुख 5 काम के हुन् त?
अनि त्यसको लागि चाहिँ मूलभूत रूपमा सामाजिक न्याय भनेर हामीहरूले एउटा जातीयताको कुरा, जाति विभेदको कुरा उठ्छ, लैङ्गिक विभेदको कुराहरू उठ्छ, अन्य जात जाति धर्म संस्कृतिको चाहिँ पहिचान र चाहिँ अधिकार गुमेका कुराहरू स्वाभाविक रूपमा उठ्छन् होइन। त्यसपछि वर्गीय असमानताका कुराहरू स्वाभाविक रूपमै जोडिएर आइहाल्छन् यहाँनिर होइन। यिनै चिजहरूको बीचमा हामीहरूले अहिले यो सरकारले गर्नुपर्ने के हो भने तपाईँको समृद्धिको क्रान्तिको एउटा चाहिँ दस्तावेज तयार गर्नु पर्यो भन्छु कि म।
त्यो दस्तावेज छैन।
समृद्धिको छैन, कहाँ छ
हिजोको घोषणापत्र उनीहरूले त भनिरहेछन्
त्यो घोषणापत्र, पर्याप्त छैन। समृद्धिको क्रान्तिको दस्तावेज यो गभर्मेन्टसँग हुनु पर्यो। त्यो भनेको के हो भने एउटा सोसियल जस्टिसलाई एड्रेस गर्ने प्लान, एउटा
होइन। सोसियल जस्टिस यो त नाराको कुरा भयो। सामाजिक न्यायलाई एड्रेस गर्नु पर्यो, सामाजिक न्यायलाई एड्रेस गर्नु पर्यो भनेर सामाजिक न्याय हुन्न। सामाजिक न्यायलाई एड्रेस गर्न के गर्नु पर्यो भन्ने त आज त कार्यान्वयनको ठाउँमा छ। सामाजिक न्यायको कुरा सबैभन्दा ठुलो र सुनिने गरी उठाउन शक्ति जुन हो त्यो त आज कार्यान्वयनको ठाउँमा छ। भने के गर्नु पर्यो भन्दाखेरि जस्तै तपाईँले जातीय विषय, लैङ्गिक विषय र वर्गीय असमानतालाई मिलाउने लगायतका त्यसलाई सम्बोधन गर्ने भनेको जस्तै आजको संविधानले त्यसलाई सम्बोधन गर्न बाँधेको छ अथवा कुन कुराले बाँधेको छ?
लगायतका। यस्तो छ, मैले तपाईँलाई भनौँ, संविधानले भनेको मौलिक हक अन्तर्गत थुप्रो चिजहरू राखेको छ होइन। त्यसले सबै चिजलाई एड्रेस गर्न सक्दैन। किन गर्न सक्दैन भन्नुहुन्छ भने फेरि पनि राज्यसँग त्यो समृद्धिको क्रान्तिको दस्तावेजै तयार छैन कि मैले भनेको चाहिँ। त्यो भनेको के हो भन्नुहुन्छ भने होइन, त्यो छ।
के के गर्ने भन्ने बनाउनै बाँकी छ।
किन भन्दा अहिले जे भइराखेको छ नि, तपाईँ सरसर्ती हेर्नुभयो भने एउटा पुल बनाउने कुरा या एउटा सडक पिच गर्ने कुराले मात्र देशको समृद्धिलाई सम्बोधन गर्दैन के, होइन?
गर्दै होइन, पूर्वाधारको कुरा यहाँले 2 नम्बर बुँदामा छुट्टै हामी छलफलै गर्छौँ।
एक्ज्याक्टली, हो
हामी अहिले सामाजिक न्यायमै छौँ कि सामाजिक न्यायसँग सम्बद्ध कार्यक्रम दस्तावेज यो सरकार वा नेकपासँग छैन। तपाईँको यो छैन, त्यो बनाउनु पर्छ।
जरुर जरुर। त्यो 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 त्यसलाई उथल पुथलै ल्याएर चाहिँ एउटा साँच्चीकै ह्युम्यानिटीमा समाजलाई लाने, मुलुकलाई एउटा साँच्चीकै मानवतामा लाने स्तरको दस्तावेज सरकारसँग छैन।
त्यो बनाउनु पर्यो पहिलो कुरा, अनि त्यसलाई पनि 5, 10, 15, 20, 25 वर्षभित्र कसरी हामीहरूले एउटा कम्प्लिट एउटा ह्युम्यानिटीको कल्पना गर्न सक्छौँ त, होइन?
पहिलो कुरा त्यो नै बनाउनु।
तल पारिएको क्षेत्र वर्गलाई चाहिँ कसरी माथि उठाउन सक्छौँ, तल पारिएको लिङ्ग र जातलाई कसरी माथि उठाउन सक्छौँ? मान्छेको स्वाभिमान भएन भने, अपनत्व भएन भने त त्यहाँ त विद्रोह हुन्छ त, होइन? त्यहाँ त कुनै न कुनै एजिटेटिङ ग्रुपहरू
किन बनेन जस्तो लाग्छ यो दस्तावेज? किनभने यत्रो दुई दुईवटा ठुलो पार्टी पनि एकीकरण बन्यो भयो, बैठकहरू पनि अस्ति भर्खर स्थायी कमिटीको भन्ने बसेको छ, तर विचारको बहसमा अथवा त्यो हिसाबले चलेन भन्ने तीभित्र आलोचनाका स्वरहरू पनि सुनिँदैछन्। किन बनेन? यो बुझ्नुपर्ने पंक्ति कुन हो?
होइन, यहाँ हेर्नु होला है, अहिले मूलभूत रूपमा नेपालको समस्या, नेपालको राजनीतिमा र सत्तामा देखिएको समस्या म त्यसैमा जान्छु, म त्यसैमा।
होइन, सत्तातर्फ म सामाजिक न्यायको निम्ति हामीले त्यो निर्कल गरिसक्यौँ, किनभने देशका समस्याका कुरा एकैचोटि गर्ने हो भने हामी जुन जुन विषयमा पनि कुरा गर्न सक्छौँ। सामाजिक न्यायको क्षेत्रमा जुन दस्तावेज वा क्रान्तिको दस्तावेज तपाईँले भन्नुभयो, त्यो निर्माण गर्ने कर्ताका रूपमा त तपाईँको आशय अथवा यो पुस्तक हेर्दा त्यो अहिलेको सत्ताको नेतृत्वकर्ता सरकार नेकपाले गर्नुपर्छ भन्ने आशय मैले यदि त्यो हो भने के कारणले नेकपा त्यतातर्फ गइरहेको छ?
जरुर जरुर जरुर। होइन, मूलभूत रूपमा मैले त्यसैमा तपाईँलाई अघि नै जान खोजेको थिएँ। हामी कहाँ चलन के छ भने, हाम्रो परम्परा के हो भने, कुनै पनि एउटा साँच्चीकै नागरिक र देशका लागि काम गर्नुपर्छ भन्ने चाहिँ त्यो मान्छेलाई लाग्छ, नेताहरूलाई लाग्छ, तर त्यो काम गर्दा म कहाँ हुन्छु भनेर खोजिन्छ क्या यहाँ मूलभूत रूपमा समस्या यो त जरुर, यो त अहिले अब ठ्याक्कै बेइमानी नै भन्ने शब्द त म प्रयोग गर्दिनँ, तर
यो त ठुलो बेइमानी भएन? होइन, क्रान्तिका लागि भनेर यो बेइमानी त यसकारण भन्न सकियो कि तपाईँको कुरा, किनभने हजारौँ मान्छेले बलिदान दिएका छन्, मारिएका छन्, छोराछोरी टुहुरा भएका छन्, धेरै विधवा भएका छन्, बाबुआमाको चाहिँ भोलिको भविष्यको आड उजाडिएको छ। त्यो ठुलो दुःख कष्टपूर्ण बाटोबाट हिँडेर यो ठाउँ आइपुग्दा यसो गर्छौँ भन्नेहरूले त्यसो नगर्नु भनेको त्यो बेइमानी बाहेक के भन्न
अनि ठ्याक्कै उहाँहरूले नगरेको होइन कि अलिकति
अथवा तपाईँले नै भन्नुभयो यो छैन भनेपछि।
छैन मतलब इन्टेन्सनली नगरेको जस्तो त मलाई लाग्दैन, तर चिज कहाँ होइन, त्यस्तो पनि होइन।
यो नगरेर नभएको बचेर बचेर बोल्नु पर्ने
यो कुरो कहाँनिर अलिकति त्यहाँ मेसो अलि ढङ्ग अलि तरिका नपुगिरह हो कि, अथवा ठ्याक्कै भन्दाखेरि चाहिँ गति लिन नसकेको हो कि यो सरकारले?
तपाईँले गतिको कुरो त त्यसपछि कार्यक्रमै छैन भनिदिनु भयो, कार्यक्रमै नभएपछि त गति केमा लिने? गति त जता पनि हुन्छ। अस्ति मैले हेर्दै थिएँ घनश्याम भूषालको गति जतै हुन्छ, उकालो पनि हुन्छ, ओह्रालो पनि हुन्छ। यो त ओह्रालै जस्तो देखिन्छ।
ठ्याक्कै म तपाईँलाई भन्दा मेरो बुकले चाहिँ के कुरा भन्छ भने, अब तिमीले सामान्य चाहिँ एन्टिबायोटिक या चाहिँ किमोसिमो चलाएर नेपाल बन्नेवाला छैन, जाऊ, दस्तावेज चाहियो र त्यो दस्तावेजलाई हामीले
अपरेसन गर्नु त्यसको लागि दस्तावेज अब म 2 नम्बरमा जान्छु। तपाईँले अनि भौतिक पूर्वाधारको कुरा गर्नुभएको छ, यसलाई अलि विस्तार गर्नुहोस्।
अनि जरुर म त्यसैमा आउन खोजिराखेकै थिएँ। मैले के भनेको छु भन्दा अब देश विकासको एउटा एकीकृत राष्ट्रिय गुरु योजना चाहियो। त्यो मोडल भनेको हामीले इथोपियाको मोडल भन्न सक्छौँ, रुवान्डाको भन्न सक्छौँ, मलेसिया लगायतका थुप्रो।
अथवा वामदेव गौतमको महाअभियानको एउटा पुस्तकै आएको छ।
एक्ज्याक्टली, होइन, त्यो एउटा राष्ट्रिय एकीकृत चाहिँ विकास गुरु योजना चाहियो। त्यो गुरु योजनाले सामाजिक न्यायलाई कसरी एड्रेस गर्ने, भौतिक पूर्वाधारलाई कसरी, हो हो हो
त्यो विषयवस्तुहरू उहाँले भन्नुभएको छ, तपाईँ कति सहमत हुनुहुन्छ?
ठिकै छ, म सबै कुरामा त सहमत छैन, होइन। जस्तै मैले केही त्योभन्दा अलिकति भिन्न ढङ्गले पनि चाहिँ केही परिकल्पना गरेको छु कि विकासको कुरामा नि, समृद्धिको कुरालाई। र मैले तपाईँलाई भन्दै थिएँ, यसलाई अलिकति भन्न दिनु होला, यो इम्पोर्टेन्ट छ। एकीकृत राष्ट्रिय विकास गुरु योजना राज्य यो सरकारले निर्माण गर्न पर्यो, सरकार पक्षधरहरूले निर्माण गर्न पर्यो र त्यो योजनाले सोसियल जस्टिसलाई यसरी एड्रेस गर्ने, भौतिक पूर्वाधारलाई यसरी गर्ने, त्यो 5, 10, 15, 20, 25, 30 मा यसरी हुन्छ। त्यसले त्यो एक्ज्याक्टली त्यो एउटा योजनाबद्ध विकासमा जान पर्यो, योजनाबद्ध क्रान्तिमा जान पर्यो।
अहिले योजनाबद्ध ढङ्गले हिँडिरहेको छैन।
छैन नि, उही गुरु के अरे राष्ट्रिय गौरवका आयोजना भनेर पछि लागेको छ, उता कहाँ पुल बनाउने भनेर शिलान्यास गरेको छ। ओभरअल्ली खास कहाँ हो त तपाईँको, कहाँ केबल कार हाल्ने, कहाँ रङ्गशाला, कहाँ चाहिँ तपाईँको रोड, कहाँ चाहिँ अर्को चाहिँ तपाईँको
विकासका यी ठुला ठुला कुरा तपाईँले जुन भन्नुभयो, एउटा ठुलो बहस यहाँ सिर्जना भइरहेको छ कि विकासका चाहे रङ्गशाला हुन्, अहिले रेल र पानी जहाजको कुरा हुन्छ, त्यसले गरी खाने वर्ग जसको पक्षमा काम गर्छु भन्छ नेकपा वा यो सरकार, त्यसलाई एड्रेस गर्नुपर्छ भन्ने कुरा आइरहेछ नि। अहिले त ठुल्ठुला सपनाका कुरा तपाईँले पनि त्यही भन्नुभयो, सरकारका कुरा पनि त्यस्तै देखिन्छन्, रेल ल्याउने, पानी जहाज चलाउने, ठुलो रङ्गशाला बनाउने, बाटो खन्ने, तर त्यसले त्यो रेलमा को हिँड्ने, त्यो रेलले उताकै सामान यहाँ ल्याएर हामीलाई भिडाउने मात्रै हो कि के के गर्ने त भन्ने विषयमा चाहिँ यो वर्गीय पक्षधरता हुन्छ कि हुँदैन? यो मोडेलमा जसरी समाजवादतर्फ जाने भनेर भनेको छ, हिजो पुँजीवादी देशहरूले अङ्गीकार गरेको मोडेल र समाजवादले अङ्गीकार गर्ने मोडेल उस्तै हुन्छ कि फरक हुन्छ?
होइन, बिल्कुलै समाजवादले अङ्गीकार गर्ने मोडल फरक हुन्छ। किन भन्दा समाजवादले नागरिकलाई ध्यानमा राखेर तपाईँको आफ्ना नीति योजना कार्यक्रम बनाउने कुरा हो। नागरिकभित्र पनि पछाडि पारिएको, पछाडि छोरिएको वर्ग, क्षेत्र, लिङ्ग, जातलाई चाहिँ तपाईँको ध्यानमा राखेर समाजवाद उन्मुख सरकारले योजना बनाउने कुरा हो के, होइन? त्यसो भए त्यो स्वतः रूपमा फरक भइहाल्यो है। त्यसले गर्दा म
तर तपाईँको गुरु योजनामा समाजवादतर्फको त्यो विभेदमा पारिएका जुन जुन जनताका पक्षहरू छन् तिनलाई उकास्ने गरी गर्नुपर्छ।
जरुर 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 जरुर, त्यही नै हो।
तपाईँको यही पुस्तकको कुनै महत्त्वपूर्ण अंश जसलाई तपाईँले यो किताबले बोक्छ जस्तो लाग्छ, यो पढेर सुनाइदिनुहोस् न।
हजुर, यो मेरो नबिउजिएका नागरिक भन्ने शीर्षकबाट सन् 1997मा दक्षिण कोरिया चरम आर्थिक सङ्कटमा फस्यो, जसबाट माथि उठ्न उसलाई हम्मे हम्मे परिरहेको थियो। समाधानको सहज उपाय पनि खासै थिएन। यही बीचमा राज्यलाई आर्थिक सङ्कटबाट मुक्त गर्न नागरिक स्तरबाट स्वस्फूर्त अभियानहरू चलाइए। कर्मचारीहरूले कम तलब लिएर राज्यलाई सहयोग गरे भने त्यहाँका महिला तथा युवा युवतीहरूले स्वयंवरमा उपहार पाएको औँठी समेत फुकारेर राज्यलाई दिए।
नागरिकहरू त्यति सचेत हुनुपर्छ।
एक्ज्याक्टली।
यद्यपि दक्षिण कोरियाको विकासको मोडेल पनि विवादभन्दा पर छैन कि साम्राज्यवाद वा पुँजीवादका शक्तिहरूले कम्युनिजम आउँछ भनेर कसरी पैसाको खोलो बगाए भन्ने अर्को
छैन। जरुर। मैले यो चाहिँ मैले किन उल्लेख गरेको, यो पुस्तकमा मैले किन कोट गरेर राखिरहेको छु भन्दाखेरि कम्तीमा पनि शासकले मात्रै चाहेर देश बन्दैन है, नागरिकले पनि चाहन पर्यो। अर्थात् शासक र नागरिक भनेका एकअर्काका परिपूरक हुन् राज्य निर्माणका सन्दर्भमा भन्ने प्रसङ्गमा यो चिज मैले
तपाईँले निकै महत्त्वपूर्ण यसको निष्कर्षको रूपमा देश किन बनेन भनेर भन्दाखेरि चाहिँ एउटा शासक अथवा शासनमा रहेकाहरूले त्यो दस्तावेज, कार्यक्रमिक दस्तावेज ल्याउनु पर्यो जसले 25-30 वर्षसम्म कसरी योजनाबद्ध हिसाबले विकास गर्ने र पछाडि पारिएका मान्छेहरूलाई उँभो लाउने भन्छ। दोस्रो, नागरिकले पनि आफ्नो कर्तव्य बुझ्नु पर्यो। यतिमा हामी कन्क्लुड गर्न सक्छौँ।
होइन, त्यति मात्र छैन, अझ अगाडि गएर मूलभूत रूपमा हाम्रो सत्ता चाहिँ वर्ग, धर्म र चाहिँ शासन एकअर्काका परिपूरक छन्। वर्ग, धर्म र सत्ता यही तिनटा चिज परिपूरक हुँदा र त्यसैको जगमा राज्य निर्माण भएकोले गर्दा मूलभूत समस्या त्यहाँनिर छन्। त्यो कुरालाई ध्यान दिने गरी समृद्धिको क्रान्तिको दस्तावेज राज्यले निर्माण गर्न पर्यो है। यसलाई यसरी चाहिँ कन्क्लुड गर्नुपर्छ भन्ने मलाई लाग्छ। समृद्धिको क्रान्ति भनिरहेको छु है मैले। समृद्धिको त तपाईँको दुईटा मन्त्री प्रधानमन्त्रीले बोलाएर दुईटा सचिव बोलाएर गाली गर्दैमा नेपाल बन्नेवाला छैन। किन भन्दा समस्याहरू एकअर्काका परिपूरक छन् है। त्यो टाउको छोप्न खोजे खुट्टो वाङ्ग हुने, खुट्टोतिर तान्दै टाउको वाङ्ग हुने स्थिति हो क्या अहिलेको विकास, अहिलेको राज्यले गरिरहेको कुरा चाहिँ त्यसरी हुँदैन। योजनाबद्ध समृद्धिको क्रान्तिको दस्तावेज बनाउने, त्यो दस्तावेजले नेपालको सम्पूर्ण वस्तुस्थितिलाई चाहिँ ठोस रूपमा विश्लेषण पनि गर्छ र त्यसलाई ती समस्याहरूलाई एड्रेस गर्ने कार्यक्रम पनि बनाउँछ, बजेटको परिकल्पना पनि गर्छ त्यहाँनिर होइन, र त्यसलाई कार्यान्वयन गर्ने संयन्त्रहरू संरचनाको पनि परिकल्पना गर्छ त्यसले। र त्यसरी गइयो भने योजनाबद्ध विकास अर्थात् तपाईँ साँच्चीकै
त्यो ठाउँमा जानको लागि यो किताब पढ्ने मान्छे झकझकिन्छ।
होइन, झकझकिनै पर्छ। अब यो तपाईँको कोही पनि झकझकिँदैनन् भने त के मजा भएर होइन। जस्तै तपाईँको मेरो बुक विमोचनमा पनि मैले भनेको थिएँ, अघि प्रसङ्ग अन्तै गयो। मैले अध्यक्ष प्रचण्डलाई के भनेको थिएँ भने, अध्यक्षज्यू तपाईँलाई जनयुद्ध लड्न भन्दा समृद्धिको युद्ध लड्न सजिलो छ, किनकि उति बेला तपाईँलाई सेना चाहिन्थ्यो, हात हतियार बारुद र चाहिँ खरखजना चाहिन्थ्यो। अहिले तपाईँको हातमा 2/3 जनमत छ के। लोकतान्त्रिक हिसाबले, वैज्ञानिक हिसाबले समृद्धिको क्रान्ति चाहिँ तपाईँहरूले नेतृत्व गर्न सक्नुहुन्छ। मैले उहाँलाई त्यसरी भनेको थिएँ कि
ठिक छ। अब तपाईँले यो लेख्नका लागि जस्तै किन लेख्नु पर्यो भन्ने त प्रश्न भएन कि देश बनेको छैन, यो बहसै छ होइन। यही लेख्नुपर्छ भन्नका लागि चाहिँ जे जे कुराहरू तपाईँले आफूले हेर्नुभयो, पढ्नुभयो, ती कुनै सन्दर्भ सामग्रीको नाम लिन सक्नुहुन्छ जसले यो लेख्न तपाईँलाई प्रेरित गर्यो?
एक्ज्याक्टली। अब यसमा चाहिँ मैले थुप्रो चाहिँ डकुमेन्टहरू, दस्तावेज, पुस्तकदेखि लिएर विद्वानका दृष्टिकोण, धारणाहरू पढेको छु।
त्यसमध्ये मूलभूत रूपमा why nation fail भन्ने एउटा अमेरिकी प्रोफेसरहरूले चाहिँ को पुस्तक हो है, उहाँहरूको पुस्तकबाट पनि मैले कोट गरेको छु। उदाहरणको लागि हामीसँग समय भए म छोटोमा भनिदिउँ।
भन्नुहोस्।
जस्तै उहाँहरूले चाहिँ देशहरू किन असफल हुन्छन् भन्नेमा एउटा जिम्बावेको उदाहरण प्रस्तुत गर्नुभएको छ कि जिम्बावेमा चाहिँ त्यहाँ तत्कालीन समयमा चिट्ठा कार्यक्रम एउटा अर्ध सरकारी निकायले प्रायोजित गरेको $1 लाख चिट्ठा कार्यक्रम हो। त्यो चिट्ठा कार्यक्रम चाहिँ पारदर्शी ढंगले चाहिँ त्यो चिट्ठा कार्यक्रम खोलियो है, र टिभीबाट पनि त्यसको प्रत्यक्ष प्रसारण गरियो। तर लास्टमा चिट्ठा चाहिँ तत्कालीन राष्ट्रपति रोबर्ट मुगाबेलाई नै पर्यो क्या त्यहाँ। त्यो why nation fail भन्ने बुकमा उहाँहरूले चाहिँ तपाईँको कोट मतलब उदाहरण पेश गरेको कुरा मैले यो बुकमा पनि राखेको छु। उसो भने त्यस्ता थुप्रो लाखौं चिजहरू छन् कि हाम्रो पनि त हेर्नु न, उपचार खर्च कसले पाउँछ? जो राज्य सत्ताको नजिक छ वा राज्य सत्तामा प्रभाव पार्न सक्छ।
नजिक छ। तपाईँले अघि नै भनिसक्नुभयो जुन वर्गले राज्य सत्तामा प्रभाव पारिरहेको छ।
एक्ज्याक्टली।
ठिक छ, तपाईँको यो देश बनाउने अभियान, यो अभियान निरन्तर लागिरहोस्, हाम्रो शुभकामना छ।
हस्, धन्यवाद जनता टेलिभिजन परिवारलाई यो बुक पुस्तकको विषयमा बोलाएर छलफल गर्ने अवसर दिनुभयो र सबै मान्छेले, आम नेपालीले एकचोटि पढ्नै पर्ने खालको पुस्तक छ। मैले अनुरोध पनि एकदमै एकदम पढ्नुहोस्।
सबैलाई पढ्न अनुरोध गरेँ।
समृद्ध नेपाल देख्न चाहनु भएको छ भने एकचोटि पुस्तक पढ्ने, आफ्ना कमी कमजोरीलाई महसुस गर्ने र अरूका कमी कमजोरीलाई औल्याइदिने, यो दुईटै कुराका लागि पनि यो पुस्तक पढ्नुपर्छ। र जनता टेलिभिजनमा फेरि पनि धन्यवाद।
आज हामीले कुराकानी गर्यौं युवा लेखक प्रकाश विकल्पसँग। हामी अर्को हप्ता किताबका कुरा लिएर फेरि उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। आजलाई किताबका कुरा यति। नमस्कार।